यसभन्दा अगाडिका सरकारहरूले गरिबका नाममा, लोककल्याणकारी राज्यका नाममा ल्याएका कार्यक्रमहरू सबै यथावत छन्। अब के हजुरहरूले मानिदिनु पर्यो यस अगाडि आएका कार्यक्रमहरूको चाहिँ पनि आधार थिएन, गरिबमुखी थिएनन् भनेर मानिदिनु पर्यो? नभए पहिलेका कार्यक्रमहरू लगभग सबैलाई निरन्तरता दिइएको छ। कृषिमा 2 करोडसम्म भन्यो, मान्य भरतजीले भन्नुभयो, यो व्यावसायिकीकरणतिर अलि औद्योगिकरणतिर जान पर्यो नि, सधैँ निर्वाहमुखी कृषिमा अड्केर त भएन। होइन, म निर्वाहमुखी कृषिमै अड्केर बस्छु भन्ने हो भने पनि कार्यक्रम छ त्यहाँ। मलका अनुदानहरू छन्, 32 अर्ब छुट्याएका छौँ मलका लागि। म पुरानै शैलीमा बसिरहेको छु भन्नेलाई राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम छ, साना सबैलाई समेटेर अलिअलि क्रमिक सुधार गर्ने भयो। तर होइन, कृषिमा ठुलै छलाङ मार्न सकिन्छ, 2 करोडसम्म लगानी गर्ने, सम्म भनेको छ, त्योभन्दा माथि होइन, सम्म भनेपछि त्योभन्दा मुलिको रकम पनि भयो, लाई 4 वर्ष उत्पादनै गर्यो भने उत्पादनसँग अनुदान लिङ्क गर्ने। अहिले यहाँहरू सबैलाई थाहा छ कृषि क्षेत्रमा कति ठुलो दुरुपयोग छ, कुटोमा अनुदान, बिउमा अनुदान भनेर भनिएको छ, तर त्यो कहिले पनि वास्तविक कृषकमा नपुगेको जुन गुनासो थियो त्यसलाई हामीले पल्टाउन खोज्दैछौँ। यो पुरानो अनुदानमुखी प्रणालीलाई पल्टाएर उत्पादनसँग जोड्नु पर्यो। एउटा औसत कृषकले समूहमा पनि काम गर्न सक्छ, 2 करोड पुर्याउनु त समूहमा पनि सक्छ, सबै व्यक्तिगत रूपमा निम्न आय भए पनि सामूहिक रूपले करार खेती गरेर भए पनि 2 करोड पुर्याउन सक्छ। त्यसलाई एउटा पाइलटको रूपमा ल्याइएको हो। अब यो माटो सुहाउँदो भएन, यसपालि सफल भएन भने यसलाई हामी निरन्तरता नदिन पनि सक्छौँ। यसपालि पाइलटको रूपमा लिएर आएका छौँ र यो सफल भयो भने यसलाई बिस्तारै रोल आउट गर्ने हो। तर यहाँहरूले त्यत्रो आस्था राख्नुभएको पहिलेका कार्यक्रमहरू छन्, मन पराएका कार्यक्रमहरू छन् पनि यहाँ छन्। त्यसैले त्यो आधार पूर्वाधारमा पनि हामीले तपाईँहरूले नै लिएर आएका कार्यक्रमहरूलाई निरन्तरता दिएका छौँ। यसपटक केही नयाँ पनि लिएर आएका छौँ, तर नेपाली जनताको रकम फसेको हुनाले त्यसलाई टुङ्ग्याउनुपर्छ। होलाकीदेखि मध्य पहाडीदेखि लिएर उत्तर दक्षिण कोरिडोरहरूमा सबै हामीले पैसा लगाएका छौँ। अब हो 300 अरब चान्चुन पुगेको छ पूर्वाधार मन्त्रालयको अहिलेको बजेट, त्यसमा सबै कुरा भ्याउन सकिँदैन। भोजपुरका कुरा आए, कर्णाली कोरिडोरका कुरा आए, अरब अरब छुट्याउँदा पनि त्यो नपुग हुन सक्छ, तर काम होस्, मध्यावधिमा समीक्षा गरेर रकम थप्न सकिने प्रावधान छ। टिङ्करको पनि कुरा आइराखेको छ, मैले यसपालि 13 करोड 15 करोड कति हालिएको छ, तर हामीले आश्वस्त पारेका छौँ, भूगोल प्रतिकूल छ, त्यहाँ काम होस्, हामी रकम थप्छौँ, यो गर्न मिल्छ। काम नभएको आयोजनाबाट काम भइरहेको आयोजनामा रकमान्तर गर्ने अख्तियारी आजकै दिनदेखि हामीले सम्बन्धित मन्त्रालयलाई दिएका छौँ। फेरि अर्थ मन्त्रालयको चक्कर लगाएर फाइल घुमाइराख्नु पर्दैन। त्यसैले यसमा एकदमै नयाँ ढङ्गले एक्जिक्युसन चाहिँ होस् यसपटक भनेर सनसेट लका कुराहरू होइन, दर्जनौँ ऐनहरूको चाहिँ सुधार, राष्ट्रिय निकुञ्ज, वन, वातावरणसँगका चाहिँ जेलिएका विषयहरूलाई पनि यसपालि सम्बोधन गर्ने गरेर हामी अगाडि बढिरहेका छौँ।